पछिल्लो समय नायिका झरना थापाले डाइरेक्सन गरेको फिल्महरू ब्याक टु ब्याक सुपरहिट साबित भइरहेको छ। जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय झरना थापाले अब चाँडै नै डाइरेक्सन गर्न लागेको नेपाली कथानक चलचित्र ए मेरो हजुर 4 फिल्मको पनि एकदमै धेरै चर्चा भइरहेको छ। आज हामी उक्त कुराको बारेमा केही चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल फिल्मी न्युज टिभीलाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। त्यसै गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। पछिल्लो समय नायिका झरना थापाले डाइरेक्सन गरेको फिल्महरू ब्याक टु ब्याक सुपरहिट साबित भइरहेको छ। झरना थापाले डाइरेक्सन गरेको ए मेरो हजुर 2, त्यसै गरी ए मेरो हजुर 3 फिल्म सुपरहिट साबित भइसकेको छ। ए मेरो हजुर 3 फिल्म गत वर्ष चैत्र महिनामा देशभर रिलिज भएर 9.5 करोडभन्दा माथिको ग्रस कलेक्सन गर्दै बक्स अफिस कलेक्सनमा सुपरहिट साबित भएको थियो। दर्शकबिनहरूले ए मेरो हजुर 3 फिल्मलाई एकदमै धेरै मन पराउनु भएको थियो। ए मेरो हजुर 3 फिल्मलाई झरना थापाले डाइरेक्सन गरेको हो भने उक्त फिल्ममा हामीले सुवाना थापा र मेगा स्टार अनमोल केसीलाई मुख्य भूमिकामा देख्न पाएका थियौँ भने फिल्म हेर्नुभएको दर्शकबिनहरूले ए मेरो हजुर 3लाई एकदमै धेरै मन पराउनु भएको थियो र सुवाना थापा र अनमोलको जोडीलाई पनि एकदमै धेरै मन पराउनु भएको थियो। त्यसै गरी पछिल्लो समय ए मेरो हजुर 4को एकदमै धेरै डिमान्ड बढिरहेको थियो। दर्शकबिनहरूले ए मेरो हजुर 4 पनि निर्माण हुनुपर्छ भनेर एकदमै धेरै कमेन्टहरू गरिरहनु भएको थियो। जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय ए मेरो हजुर 4 निर्माण हुने भनेर एकदमै धेरै चर्चा भइरहेको थियो भने नायक भने फाइनल भइरहेको थिएन। तर पछिल्लो समय ए मेरो हजुर 4को लागि मेगा स्टार अनमोल केसी फाइनल भइसकेका छन्। केही समय पहिला मेगा स्टार अनमोल केसीले एन्टी हिरो फिल्ममा काम गर्ने भनेर एकदमै धेरै चर्चा भइरहेको थियो, तर एन्टी हिरो फिल्मको सुटिङ सरेको थियो। त्यसपछि अनमोल केसीले धुपौरे फिल्ममा साइन गरेका थिए, तर पछिल्लो समय अनमोल केसीले धुपौरे फिल्म पनि छाडेका थिए र पछिल्लो समय अनमोल केसीले कुन फिल्ममा अभिनय गर्लान् भन्ने कुरो एकदमै धेरै चर्चामा रहेको थियो भने यतिखेर अनमोल केसी ए मेरो हजुर 4मा फाइनल भइसकेका छन्। अब हामीले फेरि पनि ए मेरो हजुर 4मा सुवाना र अनमोलको जोडीलाई देख्न पाउने भएका छौँ भने ए मेरो हजुर 4लाई झरना थापाले डाइरेक्सन गर्दै हुनुहुन्छ भने ए मेरो हजुर 4 फिल्म लभ स्टोरीमा आधारित रहनेछ भने यो फिल्म 2077मा देशभर रिलिज हुनुभएको छ। हजुरहरू नेपाली कथानक चलचित्र ए मेरो हजुर 4 हेर्नको लागि कतिको धेरै एक्साइटेड हुन्छ, तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न नबिर्सिनुहोला भन्दै नेपाली फिल्मलाई माया गरिदिनु होला, नेपाली फिल्म हेर्ने बानी बसाल्नुहोला, नेपाली कलाकारलाई माया गरिदिनु होला भन्दै यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल फिल्मी न्युज टिभीलाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। हस् त, धन्यवाद।